विशेष गरेर यो मङ्पु लाब्दा समष्टि अन्तर्गत हामीले यो सिन्कोना ट्रेड युनियनको यो श्रमिकहरूको समस्या थियो र त्यो विषय लिएर आज हाम्रो उम्मेदवारसँग हाम्रो यो एउटा मिटिङ भएको छ। र योपालिको चुनाव विशेष अब 24 यो खरसाङ विधानसभा समष्टि हामीले पार्टीले अमर लामा सरलाई हामीले उम्मेदवार बनाएर पठाएको छौँ। र योपालि यो राम्रो एउटा सङ्केत छ, राम्रो एउटा सन्देश आएको छ। विशेष गरेर अहिले जुन चाहिँ पोलिटिकल सिनेरियो तपाईँले हेर्नुभयो खरसाङ विधानसभाको, र अवश्य नै हाम्रो उम्मेदवारले योपालि हाम्रो जित हासिल गर्नेछ। म सबैलाई अनुरोध र अपिल गर्छु र एउटा यो हाम्रो खरसाङको अथवा यो पहाडको अझै विकास अनि उन्नति र विशेष यो सिन्कोना बगानको जुन चाहिँ समस्याहरू छ, चियाको समस्याहरू छ, सर्वाङ्गीण विकासको कुराहरू छ, त्यसलाई अझै राम्रो प्रकारले समाधान गर्नुको निम्ति चाहिँ अमर लामा सरलाई चाहिँ अनि हाम्रो कालिम्पोङ अनि दार्जिलिङको हाम्रो दुईजना उम्मेदवार उहाँहरूलाई पनि सम्पूर्णले नै भारी मतले आफ्नो बहुमूल्य मत दिएर जिताउनु पर्छ भन्ने सबैलाई अपिल गर्दछु।
जुन सिन्कोना कमानका श्रमिकहरूको जुन बुनियादी समस्याहरू छन्, ती समस्याहरूको निम्ति तपाईँको पार्टीबाट उठेको प्रार्थी विधायक हुनुको निम्ति कतिको महत्त्व राख्दछ?
आजसम्म यो कुराहरू समस्याको समाधान हुन सकेन, त्यो एउटै कारण हो। यहाँबाट हामीले विपरीत पार्टीको अब बीजेपीको एमएलए एमपी बनाएर पठाउँदा चाहिँ यो समस्याको समाधान हुन सकेन र एकदमै महत्त्वपूर्ण छ। योपालि हामीले अमर लामा सरलाई जिताएरै पठाउनुपर्छ यो समस्याको समाधान गर्नुको निम्ति चाहिँ।
यो के लाग्छ तपाईँलाई, सिन्कोनावासीले अमर लामा सरलाई होइन रुचाउला के लाग्छ तपाईँलाई?
तपाईँहरू अब मभन्दा बेसी तपाईँहरूलाई अब याद हुन्छ र तपाईँहरू सबैजना अब गाउँ गाउँमा सोध्नुहोस् डुल्नुहोस्। अब मैले फेभर कुरा गरेको जस्तो हुन्छ, तर यो समष्टिबाट तपाईँले आजको डेट लेखिरहेको हामी भारी मतले चाहिँ हामीले अमर लामा सरलाई चाहिँ जिताएर पठाउँछौँ। अनि गाउँ गाउँमा पनि जानुहोस्, हावा कतापट्टि छ भन्ने कुरो तपाईँले बुझिहाल्नुहुन्छ। योपालि चाहिँ हावा चाहिँ एकदम प्रजातान्त्रिक मोर्चा अनि अमर लामाको पक्षमा छ।
र सर, विशेष गरी तपाईँ एज अ सभासद हुनुहुन्छ है, तपाईँको पार्टीको जो प्रार्थी हुनुहुन्छ उहाँको विपक्षीलाई तपाईँले कस्तो प्रकारले हेरिराख्नु भएको छ?
अब विपक्ष त यस्तो छ, म यो समष्टिमा त मैले हेरेँ, अब पहाडमा पनि हेरेँ, बिचरा खुलेर मतलब उनीहरू अब फडफडाउनु पनि सकेको छैन, त्यस्तो अवस्था छ है। र पनि चुनाव हो, अब उहाँहरू आउँछ जान्छ, अब त्यो हाम्रो भन्नु केही छैन। तर पनि अब जुन प्रकारले चुनावमा उहाँ अब एउटा तीव्रता हुन्छ नि, एउटा प्रचार प्रसार, त्यो धरी उहाँले लिनु सकेको छैन अहिले अवस्थामा। त्यसले गर्दाखेरि अब राम्रो सङ्केत छैन उहाँहरूको निम्ति र सङ्केत र राम्रो शुभ सङ्केत चाहिँ अमर लामाको पक्षमा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा टर्च लाइटको पक्षमा छ।
र जितप्रति कतिको आशावादी?
एकदम 100मा 101% हामी जितप्रति निश्चित छौँ।
हुन्छ, thank you.